कुलमानजी कर्मचारी हुनुहुन्थ्यो, ले सहयोग गरेर जनताको बलबाट कुलमानजी सेलिब्रेटी बन्नुभयो। त्यस कारणले हामी कुलमानजीको नाम मात्रै बढी भन्दा नि यहाँ धेरै पार्टीहरू खुलिसकेका छ। व्यक्ति विशेष कुनै दल विशेष म भन्दिनँ, राम्रा साथीहरू, नयाँ शक्तिहरू, नयाँ अभियन्ताहरू सबैजना मिलेर जाउँ। 21 नम्बरले काम गरेन साथी हो, 138 नम्बरभन्दा बढी चाहियो। त्यस कारणले अब 21 नम्बरबाट बढाएर 138 भन्दा माथि जानलाई त राम्रा शक्तिहरू, एजेन्डा मिल्ने शक्तिहरू मिल्नु पर्ला नि त। म कसैसँग मिल्दिनँ भनेर मिडियामा यो के भन्छ भ्युज लिनको लागि बोल्नु भएन। हामी मिलेरै जानुपर्छ। यदि देशका लागि, जनताका लागि, डेलिभरको लागि र डेभलपमेन्टको लागि काम गर्न खोजेको राजनीतिक दल खोलेको हो भने हामी मिलेर जानुपर्छ।
रवि लामिछाने अब छुट्ने भए भनेर जुन प्रकारको आइरहेको छ, के छ सम्भावना धेरैले सोधिरहनु भएको छ। अब भित्र रवि लामिछानेजी हुनुहुन्छ, बाहिर तपाईँ हुनुहुन्छ, भेटघाट नियमित भइरहेको छ र बाहिर समाचार आए अब यसै हप्ता छुट्ने, रवि लामिछाने अब छुट्ने भए भनेर जुन प्रकारको आइरहेको छ, के छ सम्भावना धेरैले सोधिरहनु भएको छ, धेरै शुभेच्छुक शुभचिन्तकहरूले भनिरहनु भएको छ, कारागारबाटै आउनु भएको छ रविज्यूलाई भेटेर। लेटेस्ट अहिलेको खबर के छ, यहीँबाट सुरु गरेँ।
हामी सबैजनाले यहाँले भन्नुभएको कुरालाई हुन्छ भनेर अपेक्षा गरौँ न, होइन? त्यसपछि अब त्यो लिगल त्यसको चाहिँ त्यो प्रोसिड्युरबाट जाने कुरा भएको हुनाले मैले छोड्छ भने छुट्ने भए त म त भित्रै पठाउँदिनँ थिएँ, होइन? त्यस कारणले अब भित्र हुनुहुन्छ, अब प्रोसिड्युर अगाडि बढिरह होला, त्यसका कानुनी प्रक्रियाहरूमा कानुनी जे हुन्छ लिगल लडाइँ हामी गरिरहेछौँ। अब आशा गरौँ, म त जहिले पनि सकारात्मक हो। यही हप्ता छुट्नुहुन्छ कि भने अर्को हप्ता छुट्नुहुन्छ भने भन्दा भन्दै लामो गरिरहेछ। अब आगामी दिन त्यस्तो नहोला, यदि प्रक्रियाहरू पुग्या भए छिट्नु होला, छिटै छुट्नु होला भन्ने आशा गरौँ।
यो लम्बिने कारण चाहिँ जस्तो पेशी चढ्यो तर अब स्थगित हुने यो पटक पटक यो
त्यो चाहिँ होइन, त्यो चाहिँ अब लिगल, हाम्रो लिगल टिम छ, त्यो लिगल टिमले हेरेको कुरालाई मैले बोल्दिएँ भने त फेरि वकिलहरूको कामै हुँदैन, होइन? त्यही भएर म चाहिँ राजनीतिक कुरा गरौँ न।
मलाई के भनिरहनु भएको छ अहिले जसरी जेनजी पछाडि देशको राजनीतिक परिस्थिति फेरिएको छ, नयाँ दलहरू जसरी आएका छन्, परिवर्तन भनेर वैकल्पिक शक्ति भनेर राष्ट्रपा जसरी उदय भयो, अब हिजो बालेन शाहहरू आइरहँदाखेरि अहिले धेरै अरू नै रवि लामिछाने बालेन शाहहरू जन्मिरहँदाखेरि उहाँले के भनिरहनु भएको छ? भित्र हुनुहुन्छ यद्यपि बाहिरको त्यो अपडेट त निरन्तर गरिरहनु भएको छ, के भन्दै हुनुहुन्छ उहाँ?
होइन, पुराना दलहरूलाई लामो समय हेरे नेपाली जनताले, होइन, मतदाताले लामो समय हेर्नुभयो, त्यस कारणले त्यसबाट उपलब्धि भएन, डेलिभरी भएन, डेभलपमेन्ट भएन। त्यस कारणले नयाँ शक्तिहरू चाहिन्छ भनेर हामी उदाएको हो। त्यस कारणले अहिले जति पनि जेनजीको आन्दोलन पछाडि जुन अरू दलहरू खुल्ने क्रम जारी छ, यो चाहिँ उहाँहरूसँग हामी समन्वय गरेर मिलेर सहकार्य गरेर जान सकियो भने ती पुराना दलहरू जसले डेलिभरी गर्न सकेन, जसले जनताका लागि काम गर्न सकेन, यिनीहरूको विरुद्धमा चाहिँ नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्ने विषयमा हामी पनि पार्टी सभापतिज्यू पनि एउटै मतमा छौँ। हामी
जस्तो यहाँले हिजो मात्रै भन्नुभएको रहेछ, जति झुक्न सकिन्छ त्यति झुक्ने हो, त्यो भाँचिँदासम्म झुक्ने होइन भनिरहँदा कुलमानजीको विषयलाई लिएर पनि अब यो सहमतिका कुरा पनि आइरहँदा, तर अब एकाएक अब नहुने अन्तिम टुङ्गो भन्ने आइरहँदा बाहिर समाचार के भयो? अन्तिम कुलमानजीसँगको एकता, समझदारी, सहकार्यको विषय किन यो यसले लिन सकेन मूर्त रूप?
तत्कालीन समयमा कुलमानजी कर्मचारी हुनुहुन्थ्यो, त्यस कारणले सबैले सहयोग गरेर जनताको बलबाट कुलमानजी सेलिब्रेटी बन्नुभयो। उहाँलाई म शुभकामना दिन्छु। पार्टी स्थापनाभन्दा अगाडि 4 घन्टा बसेको थिएँ म, रासोपा स्थापनाभन्दा अगाडि कुलमानजीसँग 4 घन्टा बसेको थिएँ। अनि हामी सँगै पार्टी खोलौँ न, लिडरसिप एकदम मिलेर जाउँ भनेको थिएँ। त्यस कारणले कुलमानजीसँग मेरो सम्बन्ध आज पनि प्रगाढ छ। त्यस कारणले हामी कुलमानजीको नाम मात्रै बढी भन्दा नि यहाँ धेरै पार्टीहरू खुलिसकेका छ। त्यस कारणले सबैसँग चाहिँ हामी त्यतिसम्म लचकता अपनाउन सक्छौँ जति बेलासम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी भाँचिएर अरूलाई काँध बोक्न सक्दैनौँ। त्यस कारणले जनताले चाहिँ नभाँचिकन चाहिँ मिल भनेका छन्, त्यस कारणले नभाँचिकन मिल्न कोसिस गर्छु। धन्यवाद।
भनेको भाँचिने गरी नै प्रस्ताव कहाँबाट आयो?
सक्यो, कहीँ छैन।
कहीँबाट आयो?
नआओस् भनेर सुझाव दिएको, पहिल्यै आउँछ कि भनेर नआओस् भनेर पहिले ए भाँचिने गरी चाहिँ हामीले पनि माग गर्न हुँदो रहेछ भनेर उहाँहरूलाई चाहिँ त्यो सचेत गराएको हो सबैलाई। त्यो यसमा एउटा व्यक्ति अथवा एउटा दल नलिउँ, नयाँ दलहरू धेरै खुलेका छन्। हामी धेरै दलहरू, नयाँ शक्तिहरू, नयाँ एउटै एजेन्डामा अथवा जनताको माग जुन छ नि, जनताको अपेक्षा जुन छ नि, त्यो पुरा गर्नको लागि चाहिँ पुरानाले सकेनन् भन्ने कुरा तपाईँ हामी सबजनाले बुझिसक्यौँ नि त। उहाँहरूले पनि त्यही बुझेर नयाँ शक्ति बनाउन लागेको हो नि त। 21 नम्बरले पुग्थ्यो भने त हामीले देखाउँथ्यौँ नि 21मा, त्यो 31 महिनामा 21 नम्बरले पुगेन नि। अब 21 नम्बर उहाँहरूले ल्याउनु भयो भने पनि फेल हुनुहुन्छ नि। त्यस कारणले सबैजना मिलेर 138 भन्दा बढी नम्बर ल्याउनु पर्यो। त्यसको लागि सबै मिल्नुपर्छ, धेरै साथीहरू मिल्नुपर्छ, एउटा एजेन्डा भएका शक्तिहरू मिल्नुपर्छ, नयाँ अभियन्ताहरू मिल्नुपर्छ। त्यसमा चाहिँ हामी एकै अर्कामा लड्नु हुँदैन भन्ने हाम्रो चाहिँ त्यही भएर हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यस्तो एउटा पार्टी हो जसले चाहिँ सबैलाई।
समेटेर लिएर जानुपर्छ। यो हाम्रो जिम्मेवारी पनि हो, हाम्रो कर्तव्य पनि हो। पार्टी सभापतिज्यूको निर्देशन पनि यही नै छ। त्यस कारणले हामी त्यसमा गम्भीर भएका हौँ। त्यस कारणले सबै साथीहरूलाई मेरो तपाईँहरू मार्फत पनि मेरो आह्वान के हो भने व्यक्ति विशेष कुनै दल विशेष म भन्दिनँ, राम्रा साथीहरू, नयाँ शक्तिहरू, नयाँ अभियन्ताहरू सबैजना मिलेर जाउँ। 21 नम्बरले काम गरेन साथी हो, 138 नम्बरभन्दा बढी चाहियो। त्यस कारणले त्यो 31 महिनासम्म हामीले हेऱ्यौँ, सदनमा हामीले कोसिस गऱ्यौँ, त्यसले सकिएन भन्ने कुरा प्रमाणित भयो। लोकतन्त्रमा नम्बरको कति महत्त्व रहेछ भन्ने कुरा हामीले सदनमा गएर देखायौँ नि त।
21 हुँदा पनि नहुँदो रहेछ,
21 नहुँदा 21ले केही पनि भएन भने बुझे हुन्छ क्या।
केही पनि भएन।
हामीले गर्न कोसिस धेरै गऱ्यौँ, हामीले 31 महिनासम्म नगरेको होइन। तपाईँ नेपालको इतिहासमा तपाईँको हेर्न लायक सदन बनाउन हामीले कोसिस नगरेको होइन, तर त्यसले पुगेन। त्यस कारणले अब 21 नम्बरबाट बढाएर 138 भन्दा माथि जानलाई त राम्रा शक्तिहरू, एजेन्डा मिल्ने शक्तिहरू मिल्नु पर्ला नि त। म कसैसँग मिल्दिनँ भनेर मिडियामा यो के भन्छ भ्युज लिनको लागि बोल्नु भएन। हामी मिलेरै जानुपर्छ। यदि देशका लागि, जनताका लागि, डेलिभरको लागि र डेभलपमेन्टको लागि काम गर्न खोजेको राजनीतिक दल खोलेको हो भने हामी मिलेर जानुपर्छ। त्यस कारणले मिलेर जान राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि दोहोऱ्याएर भन्छु, हामी त्यतिसम्म लच्किन सक्छौँ जतिसम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी तयार छौँ। तपाईँहरू 30 डिग्री निहुरिनुहोस्, हामी 70 डिग्री निहुरन तयार छौँ, तर मिलेर जाउँ। जनताले हामीसँग अपेक्षा गरेको छ। हामी राजनीतिलाई समाजसेवा भन्दा पनि राजनीतिलाई कर्तव्यको रूपमा जानु पर्यो। राजनीति हामीभन्दा पछाडि लाखौँ जनताले हामीसँग अपेक्षा गरेको छ। त्यो अपेक्षा गरेको जनतालाई प्रमिस गरेर आएको कुरा चाहिँ हामीले धोका दिनु भएन। त्यस कारणले चाहिँ हामी आफू आफू जुध्यौँ भनेदेखि धोका हुन्छ। धोका हुनु भनेको मेरो पुस्तालाई होइन, अब हामीभन्दा पछिल्लो हुर्काउँदै गरेको पुस्ता जेनजी उमेर समूह अहिले आयो भने त्योभन्दा पछाडिको अल्फा पनि सडकमा आउनुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था नआओस् भन्ने हाम्रो चाहना हो। धन्यवाद, नमस्कार।
धन्यवाद सर। मेरो नाम चाहिँ भोजराज जोशी हो। म चाहिँ सुदूरपश्चिमबाट हो। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम प्रदेशको संस्थापक महामन्त्री हो। अहिले केन्द्रीय विवेक मन्थन विभागमा छु अहिले चाहिँ।
तपाईँ अहिले यति बेला ठ्याक्कै नख्खु कारागार अगाडि हुनुहुन्छ, खास गरी हजुर के को लागि आउनुभयो?
हजुर, म रक्खु कारागारमा हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूसँग भेटघाटको लागि आया हुँ र विशेष गरेर जुन प्रकारको पहिलेको सरकारले जुन प्रकारको प्रतिशोध साधेको छ, जुन प्रकारका आरोपहरू लगाएका छन्, तिनीहरू अहिले सत्तामा नभए पनि जुन प्रकारका मिथ्या आरोपहरू हाम्रो पार्टी सभापतिले अहिले पनि भोग्नु परेको अवस्था छ, अब त्यसको अन्त्य हुनुपर्छ र अब चाहिँ एउटा सरकारले, अहिलेको सरकारले न्याय दिनुपर्छ र अब आगामी जनताले सत्य तथ्य के हो भन्ने कुराहरू जानकारी पाउनुपर्छ भन्ने हिसाबले म भेट्न पनि आयो र अब जनताको चाहना पनि त्यही छ र त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूले भेट्नुभयो कि भेट्नु भएन उहाँलाई, के भन्नुभयो भित्र?
एकदमै उहाँको जुन ऊर्जा उत्साह छ पहिलेभन्दा झन् एकदमै राम्रो छ, एकदमै अझ झन् हौसला तीव्र छ, बुलन्द छ र जुन जनताको माया छ पहिलेको भन्दा पनि मतलब बढिरहेको अवस्था छ। अब चुनाव पनि नजिकै गर्ने सम्भावना प्रबल भएको कारणले गर्दाखेरि अब राजसभाको बहुमत आएर सकिन्छ भने यही सरकारले हामी अब न्याय दिनेमा ढुक्क छौँ, विश्वस्त छौँ र यदि कदम कदाचित अझ पनि न्यायाधीशहरू पार्टीकै छन् विभिन्न ठाउँमा र यदि त्यस्तो हुन नसकेको खण्डमा पनि जनताले अब घन्टी चुनाव चिन्हलाई मतदान गरेर बहुमतका साथ एउटा चाहिने जिताएर यो प्रतिशोध जुन गरेको छ यी भ्रष्टहरूले त्यसको अन्त्य गर्नेछन् जनताले भन्नेमा उहाँ पनि पूर्ण विश्वस्त हुनुपर्छ र हामी सबै पार्टी सदस्यहरू, राजसभाको सदस्यहरू पूर्ण विश्वस्त छौँ जनताप्रति।
राजसभा ए भनेपछि ढुक्क छ कि चुनाव जुन आउँदो निर्वाचन आइरहेको छ त्योभन्दा अगाडि तपाईँहरूको सभापति छुट्नुहुन्छ भने तपाईँहरू ढुक्क हुनुहुन्छ?
हामी ढुक्क छौँ, हामी विश्वस्त छौँ, हामी न्यायको पक्षमा छौँ होइन। न्याय पाउनुपर्छ, जुन उहाँमाथि अन्याय भएको छ, जुन उहाँमाथि प्रतिशोध भएको छ त्यसको अन्त्य हुनुपर्छ भन्नेमा हामी ढुक्क छौँ। यदि कदम कदाचित कुनै पनि मतलब अझ पनि प्रतिशोध नै साध्छन् भने त्यसको रिजल्ट, त्यसको प्रश्नको उत्तर जनताले दिनेछ। जनताले मत परिवर्तन गरेर जनताले घन्टी वाहक उम्मेदवारहरूलाई बहुमत दिएर सदनमा पठाएर चाहिने बहुमतका साथ जिताएर हामी त्यो प्रतिशोधको जनताले अन्त्य गर्नेछ भन्ने म विश्वस्त छु र जनताको अदालतभन्दा ठुलो कुनै अदालत छैनन्। अहिलेसम्मको इतिहासमा हेर्ने हो भने पक्कै पनि न्याय मिल्छ र सत्यको जित हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
तैपनि नि त यो पछिल्लो समय जुन चुनाव भयो, निर्वाचन भयो, त्यति बेला त के भन्ने एउटा भाष्य थियो भनेदेखि रवि लामिछाने बाहिर फिल्ड मैदानमा हुँदाखेरि मात्रै राजसभाको यत्रो सिट आयो भन्ने एउटा भाष्य थियो। अब अहिले त उहाँ कारागारभित्र हुनुहुन्छ, यदि तपाईँहरूले निकाल्न सक्नु भएन भने राजसभा कतै जिरो त हुने होइन?
होइन, कारागार होइन, त्यो पक्कै हुँदैन। राजसभा झन् मजबुत भएर आउँछ। किन भनेपछि रवि भनेको अहिले एउटा व्यक्ति छैन कि, रवि भनेको अहिले एउटा विचार बनिसकेको छ। रवि एउटा विचार हो, रवि लामिछाने विचार लागू भइसकेको छ। जुन प्रकारको भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने विश्वास, जुन प्रकारको युवाहरूले राजनीतिमा आउनुपर्छ भन्ने विचार, जुन प्रकारको समाजमा सुशासन कायम हुनुपर्छ भन्ने विचार हैन, जुन प्रकारको स्वच्छ राजनीति हुनुपर्छ, भ्रष्टाचार मुक्त समाज हुनुपर्छ भन्ने विचार हैन, जुन विचार थियो राजनीतिक विचार, त्यो अब हजारौँ रविहरू गाउँ गाउँमा टोल टोलमा रवि जन्मिसकेका छन्। त्यो विचारको अन्त्य कहिले पनि हुँदैन, त्यो विचारको अन्त्य कदापि हुँदैन। तसर्थ त्यसका निमित्त सबै मतलब टोल टोलबाट जनताहरू, युवाहरू, अबको जनता सचेत भइसकेको छ र त्यसको प्रत्युत्तर मत हालेर भए पनि रवि लामिछानेलाई चाँडैभन्दा चाँडै कारागार मुक्त हुनेछन् भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
यदि निर्वाचन अघि रवि लामिछाने कारागार मुक्त भएनन् भने तपाईँहरू के गर्नुहुन्छ?
हामी निर्वाचन अघि नै उहाँ मुक्त हुन्छन् भन्नेमा पूर्ण विश्वस्त छौँ। कदम कदापि त्यो भएन भने मैले भनिहालेँ, जनताले बहुमत दिएर घन्टीबाहक उम्मेदवारहरूलाई बहुमत दिएर सदनमा पठाउँछ। हामी बहुमतका साथ जित्छौँ र हाम्रो मतलब सरकार बहुमतका साथ हुनेछ। किनभने उहाँमाथि प्रतिशोध गरिएको छ भन्ने कुरा एउटा सानो बच्चालाई पनि थाहा छ। एउटा सानो चिया पसलमा सोध्नुहोस् होइन, रविमाथि हरेक बच्चाले पनि के भन्छ, रविमाथि अन्याय भएको छ, हरेकलाई थाहा छ। तसर्थ कसैले बुझेर पनि बुझ पचाउनु पर्ने बाध्यता होला होइन, कसैलाई मतलब बुझ पचाउनु पर्ने अवस्था होला, त्यो तिनीहरूको मनमा पनि थाहा छ। रविलाई अन्याय भएको छ भन्ने कुराहरू तिनीहरूको मनमा पनि थाहा छ, तर बाहिर बाध्यताले मतलब प्रतिशोध साधनलाई विभिन्न कुराहरू भन्लान्, तर आम जनताले बुझिसकेको कुरा छ। हामी निर्वाचनमा जाने, निर्वाचन जित्ने ढुक्क छौँ। हाम्रो पार्टी सभापतिले कुनै गल्ती गरेको छैन। गल्ती गरेको प्रमाण भयो भने जेलसम्म भित्र हालिदिनु पर्ने थियो नि त। अहिलेसम्म पूर्व पक्ष भनेर जुन प्रकारको उहाँमाथि प्रतिशोध गरिएको छ, जुन प्रकारको उहाँमाथि अपराध गरेको छ, त्यो एकदमै निन्दनीय छ। त्यसको हामी घोर भर्सना गर्नेछौँ र आगामी दिनमा जनताले निर्वाचनमा यसको परिणाम पक्कै दिनेछ भन्नेमा हामी पूर्ण विश्वस्त पनि छौँ।
भनेपछि यदि रवि लामिछाने यो आउँदो निर्वाचनसम्म पनि छुट्नु भएन भने तपाईँहरू कारागारबाटै चुनाव लडाउनुहुन्छ।
हामी कारागारबाट उहाँले झन् दोब्बर मनले चुनाव जित्नुहुन्छ होइन। हामी अझ झन् शक्तिशाली भएर अगाडि बढिरहेका छौँ। हामी झन् सशक्त भन्छन् नि, एउटा चाहिँ नि ढुङ्गालाई फुटाले फुटाले भनेपछि मूर्ति बन्छ भन्छन् नि। हामी जति राप ताप सह्यो भने हामी त्यति नै मजबुत भइरहेका छौँ, त्यति धेरै मतलब जनताको माया पाइरहेका छौँ। पक्कै पनि हामी पूर्ण विश्वस्त छौँ र जनतामा हामी पूर्ण विश्वस्त छौँ र जनताले न्याय दिनेछ। जनताको अदालत नै सबभन्दा ठुलो अदालत।
ए भनेपछि तपाईँहरूको भनाइ सरकारले जति दिनसम्म प्रतिशोध साधेर रवि लामिछानेलाई कारागारभित्र राख्छ त्यति शक्तिशाली हुन्छ।
न्याय पाउन कदम कदाचित ढिलो होला, तर सत्यको जित अवश्य हुन्छ। हामी यस कुरामा विश्वस्त गर्छौँ होइन। पक्कै पनि अलिकति ढिलो भए पनि सत्यले एक दिन न्याय पाउँछ। जनताले बुझेका छन् र सबैले यहाँहरूले पनि बुझ्नुहुनेछ, देख्नुहुनेछ भन्न चाहन्छु।
भनेपछि यो पछिल्लो समय प्रधानमन्त्री हुनुभएको सुशीला कार्कीको जुन अहिलेको सरकार छ, उहाँले पनि एउटा रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधिएको हो भनेर पहिला भन्नुहुन्थ्यो, तर अहिलेसम्म सरकार आएको 3-4 महिना भइसकेको छ र पनि रवि लामिछानेको केसमा कुनै टुङ्गो लागेको छैन।
हजुर,
अब प्रधानमन्त्रीलाई राजसभाले के भन्छ?
पक्कै पनि यो एकदमै यहाँले गम्भीर विषय उठाउनु भएको छ, यसको लागि धन्यवाद छ। र यो विषयमा हामीले चाहिँ नि विभिन्न समयमा प्रधानमन्त्रीज्यूलाई पनि भन्दै आइरहेका छौँ होइन, र उहाँले पनि बुझ्नुभएको छ। उहाँले आफैले पहिले गएर उहाँमाथि प्रतिशोध भएको छ भनेर भन्नुभयो। अब उहाँ कुर्सीमा बसिसकेपछि उहाँले के गर्दै हुनुहुन्छ भित्री कुरा त त्यति हामीलाई थाहा छैन, तर हाम्रो भनाइ यति हो कि अहिलेको सरकारमा जनताले विश्वास गरेको छ। यो त्यत्तिकै आएको सरकार होइन, 73-74 जनाभन्दा बलिदानी आएर आएको जेएनजी आन्दोलन हो। जेएनजीका एजेन्डाहरू के हुन्? जेएनजीको एजेन्डा भनेको चुनाव गराउने एजेन्डा मात्र होइन। जेएनजीको एजेन्डा थुप्रै एजेन्डा त्यति पारित गर्न सक्नुपर्छ, नत्र त्यत्रोको ज्यान, त्यत्रोको बलिदान हामीले हामीलाई सराप छ। तसर्थ म के मानेमा विश्वस्त छु भने अहिलेको प्रधानमन्त्रीज्यूले यो विषयलाई एकदमै गम्भीरतापूर्वक लिनुपर्छ र जुन प्रकारको हाम्रो पार्टी सभापतिमाथि जुन प्रकारको प्रतिशोध भएको छ त्यो प्रतिशोध उहाँले पूर्ण रूपमा बुझेको छ। तसर्थ अहिलेको सरकारले यसलाई विशेष ध्यान दिएर यसको टुङ्गो लगाउनुपर्छ र लाउने छ भन्नेमा पनि अझ विश्वस्त छौँ हामी।
अहिलेको सरकार जेनजीको माग मुद्दाबाट पनि ब्याक भइसक्यो, जेनजीको सर्कलबाट पनि हटिसक्यो र पुरानै दलको घेराभित्र गइसकेको छ, त्यही प्याटर्नमा पुग्यो भन्ने पनि छ नि त बाहिर। त त्यसलाई चाहिँ राजसभाले कसरी हेरेको?
नै अहिले त्यस्तै भएको छ भन्न चाहिँ सकिन्न। अहिले चाहिँ उहाँको समय पनि कम भएको छ, काम गर्ने अवस्थामा हुनुहुन्छ होइन, काम गर्नुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ। यदि कदम कदाचित उहाँहरू चुक्नुहुन्छ भने त्यति अहिलेसम्म जुन शहीद भएका छन् ती शहीदहरूको आँसुले उहाँलाई पनि सराप्ने छ। उहाँहरूले पनि यो चाहिने अहिले कुनै पनि दलको विभिन्न लोभ लालच प्रलोभन डर धम्की त्रासमा गएर उहाँहरूले पनि जुन प्रकारको काम गर्नुहुन्छ त्यो काम गर्न सक्नु भएन भने भोलिको दिनमा हिजोको दिनमा जुन पुराना दलहरूको अवस्था आएको थियो त्यस्तै अवस्था उहाँहरूको पनि नआउला भन्न चाहिँ सकिन्न। तर तसर्थ अहिले चाहिँ त्यहाँ उहाँहरूले त्यस्तो गर्यो भनेर भन्न मिल्दैन, किनकि अझ समय छ, समय कमै भएको छ उहाँहरूले मन्त्री प्रधानमन्त्री भएको हुँदा होइन, अझ समय छ। आशा गरौँ उहाँहरूले चाँडै जनताको भावना अनुरूप काम गर्नेछन् र जुन प्रकारको गलत भइरहेको छ त्यो गलतको विरुद्ध उहाँहरूले कदम चाल्नेछन् भन्नेमा हामी चाहिँ विश्वस्त छौँ।
पछिल्लो समय विभिन्न राजनीतिक व्यक्तिहरू भनौँ या अन्य व्यक्तिहरू चाहिँ आफ्नो स्वार्थको रोटी सेक्नको लागि नख्खु कारागारमा रवि लामिछानेलाई भेट्न दिनकै लाइन लाग्यो भन्ने कुराहरू पनि आइरहेको छ क्या, तपाईँहरूले चाहिँ कसरी लिनुभयो यसलाई?
नै त्यो कुरा केही पर्सेन्टमा हुनसक्छ, 100% पनि हुनसक्छ होइन, तर हाम्रो त्यस्तो छैन। हाम्रो पार्टीमा चाहिँ के छ भने सबै कुरा विधि छ, हामी चाहिँ विधिको शासन लागू गर्छौँ होइन, विधिको शासन मान्छौँ होइन। रवि हाम्रो पार्टी सभापतिजीलाई भेट्दैमा नभेट्दैमा केही फरक पर्दैन, उम्मेदवारीमा पनि कुनै फरक पर्दैन। हाम्रो प्रत्यक्ष निर्वाचन प्रणालीको रूपरेखा अलग छ, समानुपातिक निर्वाचनको रूपरेखा अलग छ होइन। अनलाइन उम्मेदवार गर्छौँ, प्राइमरी इलेक्सन भन्ने छ हाम्रोमा, right to recall right to reject भन्ने छ। त्यस्तो चाहिँ हाम्रो पार्टी सभापतिलाई भेटेर चाहिँ राजनीतिक रोटी सेक्ने भन्ने त्यो चाहिँ हुँदै हुँदैन, किनकि हामी एउटा सिस्टममा छौँ, हामी एउटा प्रणालीमा छौँ, हामी एउटा पद्धतिमा छौँ भनेपछि त्यो मान्यमा गर्दाखेरि चाहिँ नि एउटा त्यो सिस्टम अनुरूप जाने हो। पार्टी सभापतिको नजिक हुँदाखेरि चाहिँ भेट्दाखेरि चाहिँ राजनीतिमा मतलब अगाडि बढिन्छ भन्ने त्यो चाहिँ हाम्रोमा चाहिँ छैन। हामीले पनि त्यस्तै लागू गर्यो भने अरू पार्टी र हामीमा केही फरक पनि रहँदैन, हामीले त्यो गर्नु पनि हुँदैन।
ठ्याक्कै बताइदिनुहोस् न, अब आउने निर्वाचन पश्चात चाहिँ राजसभाको सरकार बन्ला?
100% बन्छ नि, त्यसमा त दुई मतै छैन। राजसभा बहुमतका साथ आउँछ, वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा मिलिरहेको अवस्था छ होइन। अब विवेकशील पनि आइसक्यो, अन्य अहिले उम्लेका दलहरू पनि होइन, त्यत्रो दलको जरुरत त थिएन, विभिन्न होला उहाँहरूको पनि होइन, उहाँहरूसँग पनि संवाद चलिरहेको अवस्था छ। उहाँहरू सबै मिल्छन्, वैकल्पिक शक्ति सबै एक ठाउँमा हुन्छ। पक्कै पनि राजसभाले बहुमत ल्याएर सरकार बनाउँछ, त्यसमा दुई मत।
राजसभाले एकता गर्दै गर्दा अब राजसभा कुन कुन दलसँग मिल्ने सम्भावना छ?
अब यसको लागि हाम्रो पार्टीको केन्द्रीय समिति, केन्द्रीय टिममा पनि छलफल भइरहेको अवस्था छ। तर वैकल्पिक शक्तिहरू जुन हामी वैकल्पिक शक्ति हौँ भनेर अहिले नयाँ शक्तिहरू जुन आइरहेका छन् ती सबै एक ठाउँमा हुनुपर्छ, अनिवार्य नै उहाँहरू एक ठाउँमा हुनुपर्छ र एक ठाउँमा हुनेछन् भन्नेमा म पूर्ण विश्वस्त छु।
भनेपछि तपाईँहरू नयाँ शक्तिलाई एकता बनाउनको लागि तयार, पुराना दलहरूलाई चाहिँ त्यो सम्भावना छैन।
पुराना दलहरूसँग हाम्रो कुनै पनि सम्भावना छैन, कति पनि छैन। नयाँहरू चाहिँ एकता हुनुपर्छ, नयाँहरू चाहिँ एउटा मिल्नुपर्छ भन्ने हो। यदि नयाँहरूमा पनि, अहिले आएका नयाँहरूमा पनि आफ्नो स्वार्थ छैन भने देशको लागि, वास्तवमै देशको लागि उहाँहरू हुन् भनेपछि पक्कै पनि उहाँहरू पनि मिल्छन् र मिल्नेछन् भन्नेमा हामी विश्वस्त छौँ। हामी एकदमै त्यसमा आत्मविश्वस्त छौँ, दृढता छौँ। र एउटा अर्को कुरा चाहिँ के हो भने, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, हामी सबैसँग हाम्रो केन्द्रीय टिम एउटा समिति नै बनेको छ, त्यो सबै पार्टीहरूसँग संवाद गरिरहेको अवस्था छ। हामीले कहाँनिर कम्प्रोमाइज गर्नुपर्ने हो, कहाँनिर के गर्नुपर्ने हो, नयाँहरू मिल्नको लागि हामी हरेक ठाउँमा मतलब कम्प्रोमाइज गर्न तयार छौँ र हामी एउटा सहकार्यको सम्बन्ध, एउटा राम्रो सम्बन्ध बनाउन चाहन्छौँ। सबै नयाँ मिलेर वैकल्पिक शक्तिहरू एक हुन चाहन्छु र त्यसको लागि काम पनि भइरहेको छ, सहकार्य भइरहेको छ, चाँडै समन्वय हुन्छ।
तपाईँले वैकल्पिक शक्तिहरूसँग मिलेर हामी एक हुन्छौँ भन्दै गर्दा तपाईँहरूले त कुलमान, बालेन, हर्क जस्ता अहिले नयाँ आएका राजनीतिमा आएका व्यक्तिहरूलाई त एक बनाउन सक्नु भएन नि त, किन?
होइन, त्यसमा के हुन्छ भने त्यसमा तपाईँको र मेरो सोच एउटै हुनुपर्छ भन्ने चाहिँ हुँदैन होइन। तपाईँको सोच फरक होला होइन, हाम्रो सोच फरक होला, भिन्नता होला, तर चाहिँ हाम्रो के थियो भने हाम्रो देश बनाउनुपर्छ र देश बनाउने साथीहरू एक ठाउँमा आउनुपर्छ भनेर हामीले हरेक ठाउँमा भनिरहेको अवस्था हो। अहिले पनि पछिल्लो समयमा पनि हामीले के गर्नुपर्छ भन्ने कुरा हो। कसैले हामी सभापति नै हुनुपर्छ भन्ने अडान, कसैले के, कसैले के, विभिन्न सबैको आफ्नो हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि ठिकै छ, पार्टीगत मतलब एकता नहुन सके पनि होइन, भनौँ न एउटै पार्टी नहुन सके पनि पार्टीगत एकता र चुनावको समयमा चाहिँ कसरी कोर्डिनेसन हुन्छ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ र त्यो विषयमा अब मैले एक्लैले निर्णय लिएर भन्ने हुँदैन। हाम्रो चाहिँ समिति छ, केन्द्रीय समितिले एक प्रकारको धारणा बनाउँछ, त्यसपछि हामी अन्य कुराहरू सार्वजनिक गर्नेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।